ड्रेसमा यसरी बस्नु। बिचमा बस्नु न है।
ओके।
यो ड्रेस लगाएर।
तर यो छेउमा।
ल, ल, ल।
अनि यो उहाँ त कलाकार होइन होला के हो?
राम्रो सिटमा बस्नु।
यता, यता।
अगाडि। यत्रो खिचिन्छ भनेर थाहा पाएको भए म पनि चिटिक्क भएर आउँथेँ।
ल नि। अहिले चिटिक्क हुनुहुन्छ।
दाइ मेन हिरो होइन र?
हँ?
दाइ मेन हिरो होइन र?
यहाँ शिवु पनि छ है, शिवु।
दाइले ह्यान्डसमै देखाएको।
शिवु पनि उतै बस्नु न।
तिमी
आऊ।
विशेष धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र पहिलो कुरो बसन्त निरौलाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँको योभन्दा अगाडि मैले चलचित्र मेलामा काम गर्ने अवसर पाएको थिएँ र त्यसमा नि परिचय पाउन त नानीको भन्ने गीत सुपरहिट भएको थियो। र फेरि यो मौकामा उहाँले सम्झिँदाखेरि यो गीतलाई नि सकेसम्म त्यसरी नै हिट गराउने कोसिस तर्फबाट भएको छ। र गीतकार यादव लम्सालजी मेरो साथमा हुनुहुन्छ। उहाँ चितवनमा हुनुहुन्छ, मुफसलमा बस्नुहुन्छ, तैपनि उहाँ म भएको चुरोट धुवाँसरी फैलेछ कुरो त, त्यस्तै प्रेम गीतको यता तीर्थ लागेको धेरै भयो, कसलाई थाहा थिएन जस्ता गीतहरू चाहिँ उहाँले लेख्नु भएको छ र उहाँ र मेरो सहकार्य फापेको छ र यो चलचित्रको गीत पनि फाप्छ भन्ने विश्वास लिएका छौँ र हजुरहरूको साथ र सहयोग भयो भने पक्का पनि फाप्नेछ। र यो गीत चाहिँ बसन्तजीले जब त्यो जैसापको एउटा कन्सेप्ट सुनाउनु भयो, हुन त त्यसको कन्सेप्ट मैले खोल्न मिल्दैन होला, म खोल्दिनँ, तैपनि यसमा चाहिँ के चाहिँ छ भने रत्यौली प्राय हाम्रा आमाहरूले रत्यौली गाएर कोही मान्छेलाई भित्राउनुहुन्छ घरमा अथवा दुलै भित्राउनुहुन्छ, त्यस्तै यहाँ पनि रत्यौली चाहिँ गाइन्छ, तर को भित्रिन्छ भन्ने कुरा चाहिँ पछि खुल्छ। र यसको एक लाइन भन्न चाहन्छु, कसम बत्तीको तपाईँहरूलाई मनपर्छ र यो टिकटकमा पनि राम्रो जान्छ भन्ने विश्वास छ। कसम बत्तीको तपाईँले आफ्नो आमालाई भन्न पनि सक्नुहुन्छ, आफ्नो श्रीमतीलाई भन्न सक्नुहुन्छ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई अथवा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई अथवा आफ्ना सन्तानलाई पनि भन्न सक्नुहुन्छ। कसम बत्तीको, मेरो लागि संसारमा कोही छैन तिमी जत्तिको। कसम बत्तीको, कसम बत्तीको, ताली बजाउनु है त। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जत्तिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जत्तिको। हस्, धन्यवाद।
Thank you. म दाइहरूलाई यहीँ रहनको लागि अनुरोध गर्न चाहन्छु। अब किनभने आज जे हो, मुख्य कुरा, किनभने आज हामी गीत रिलिज गर्दैछौँ, तसर्थ हामीले गीतका सर्जकहरूलाई सुरु कुमार पण्डितज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी चलचित्रका अब म निर्माताहरू, थप अरू निर्मातालाई बोलाउँदैछु। केही निर्माताहरू हामीसँग उपस्थित हुनुहुन्छ। मिना देवी खड्का हामीले सम्झ्यौँ उहाँलाई, उहाँ आउनु भएको छैन र एकदमै यो साथ सहयोगका लागि धन्यवाद दिन चाहन्छौँ हामी। यसै गरी सौगात पण्डितज्यू र पदमलाल तामाङज्यूलाई पनि हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। दुईजना निर्माता हुनुहुन्छ भने अगाडि आइदिनु। ओके, माथि हुनुहुन्छ। र बसन्तजीलाई स्वागत गर्ने टिमभित्र रहेर अब त्यो टिमलाई म सम्झँदै स्वागत गर्न चाहन्छु। चिफ असिस्टेन्ट डिरेक्टर, यसै गरी उहाँ लेखक पनि हुनुहुन्छ, शङ्कर धितालज्यू। यसै गरी कलाकार राजकुमार पण्डितज्यूलाई पनि हामीले सम्झेका छौँ। ओके, दीपक दाई आउँदै हुनुहुन्छ, धेरै धेरै स्वागत छ। राजकुमार पण्डित अर्का कलाकार। यसै गरी कमल मणि नेपाल, अर्का सशक्त कलाकार कमल मणि नेपाल। शिशिर वाङ्देल दाईलाई मैले सम्झेँ। कलाकार गीता अधिकारी, गीता अधिकारी दिदी मैले देखेको छु, ओके, उहाँ पनि हुनुहुन्छ। कविताले मैले सम्झेँ। सन्दीप छेत्री, कलाकार सन्दीप छेत्री पनि हुनुहुन्छ। यसै गरी गीत बिष्ट अर्का कलाकार हुनुहुन्छ र ठुलो पर्दामा डेब्यू गर्दै गर्नुभएका झिरे उपनामले परिचित इशान जङ राउत। ओके, इशान जङ पनि हामीसँग हुनुहुन्छ। यसै गरी सिपी पौडेल, सिपी जैसी होइन, सिपी पौडेल चाहिँ हुनुहुन्छ। यस, सिपी पौडेल। अनि अर्का कलाकार यस यहीँ कहीँ कतै हुनुहुन्छ, ऐ क्यामेरा लिएर बस्नु भएको थियो, शिबु पाण्डे। शिबु पाण्डे कता हो? शिबु, शिबु कता हो? ओके, शिबुले आफ्नो लागि आफ्नो हुटिङ आफै खिचिरहेको छ। उसको अहिले भ्लग हिट छ। ओके, आफ्नो हुटिङ खिचिरहेको छ। ओके, यसै गरी विश्व मुखिया अर्का कलाकार हुनुहुन्छ, विश्व मुखिया। अनि सरोज लामिछाने अर्का कलाकार हुनुहुन्छ, सुनिल तामाङ कलाकारको रूपमा हुनुहुन्छ, रोशन नेपाल कलाकारको रूपमा हुनुहुन्छ। अनि
आउँछ फेरि चलचित्रको बारेमा बोल्ने। आज म गीतको बारेमा मात्रै बोल्छु र हाम्रो अर्जुनजीसँग मेरो यो सहकार्य दोस्रो सहकार्य हो, होइन? अनि उहाँले मलाई गीत सुनाउनु, मैले यो खालको कन्सेप्ट चाहिँ फिल्मको कन्सेप्ट छ भनेर उहाँलाई भनेपछि उहाँले गीत सुनाउँदाखेरि चाहिँ मलाई एकदमै ठ्याक्कै त्यो कन्सेप्टसँग चाहिँ म्याच गर्यो। त्यसपछि मैले उहाँसँग सहकार्य गरेँ। अनि अरू भनेको कलाकारहरू अब सबैजनाले मलाई सहयोग गर्नुभएको छ, अब वितरकले सहयोग गर्नुहुन्छ। त्यसपछि मलाई निर्माण टिमले मलाई विश्वास गरेर मलाई चलचित्र दिनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि हाम्रो सहकार्य लामो समयसम्म होस्, होइन, यो सहकार्य यही ज्वाइँ साहबको लागि मात्रै नहोस् भन्न चाहन्छु। र मैले धेरै टाइम पनि लिन्न, किन हामीले चाहिँ हेर्ने हाम्रो प्रोग्राम भएको गीत हेर्न नै हामी आतुर छौँ, गीत नै हेर्छौँ भन्दै शब्द धन्यवाद।
र अब ठुलो पर्दामा पनि देखिरहेको छ। र मैले अरू सबै धेरै कलाकारहरूलाई दुःख दिन चाहिनँ र अरू प्राविधिक पक्षलाई पनि यहाँ दुःख दिन चाहिनँ। यही टिमभित्रबाट नै अब हामी चलचित्रको कुराकानीहरू सुन्छौँ र उहाँहरूका कुराहरू हामी सुन्छौँ। तर त्योभन्दा अगाडि हामीसँग आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यति राम्रो गीत हेरिसक्नु भएको छ र यो कार्यक्रममा उहाँहरूको उपस्थिति छ र यो गीत सुनिसकेपछि, गीत हेरिसकेपछि उहाँहरूको के कस्तो कुराहरू उब्जिरहेको छ र चलचित्रलाई शुभकामना पनि दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म आदरणीय कलाकार किरण केसीज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। दाइ, दाइ किरण केसी, दाइ अगाडि आइदिनु होला। दाइ किरण केसीलाई अगाडि बढाउँछु। म सँगसँगै यो शुभकामना मन्तव्यका शब्दहरूका निमित्त मैले केही व्यक्तिहरूको यहाँ नाम लिइरहेको छु, त्यही बिचमा म बोलाउन चाहन्छु। म निशान्त बजगाई, कलाकार निर्माता निशान्त बजगाईलाई पनि अगाडि बोलाउँछु, आइदिनु होला। म सुमन गिरी भान्जाज्यूलाई पनि अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। सुमन दाई अगाडि आइदिनु होला। र यति राम्रो कम्प्लिमेन्ट पाइरहनु भएको छ, म कस्तो लाग्यो दाई, केही आफ्ना कुरा राखिदिनको लागि अनुरोध गर्छु।
सर्वप्रथम त अब ज्वाइँ साहबलाई यो कहिले मेरो भान्जो, कहिले ज्वाइँ, कहिले के के, सर्वप्रथम बधाई दिन चाहन्छु। हाम्रो पोखरेल भाइलाई सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। अत्यन्तै मन छुने र 100% म अहिले यही 32 एउटा दाँत छ मेरो, यो 100% हिट गाना यो। र आज एउटा घोषणा पनि गर्छु, म पहिलो टिकटक बनाउँछु यसमा है। असाध्यै मन पर्यो। मैले यो बजगाई हाम्रोसँग पनि कुराकानी गरेँ। अब कोरियोग्राफीको तर्फबाट हाम्रो डाइरेक्टरले असाध्यै राम्रो गरिरहेको छ। डाइरेक्टर तिमीहरूलाई जे जे स्टेप दिएको छ त्यसमा आधा इन्च पनि चुकेको छैन। हरकत एकदमै राम्रो गरेको छ, ड्रेसअपहरू पनि राम्रो छ, लोकेसन पनि राम्रो छ। अनि यो ज्वाइँ साहबसँग चाहिँ मेरो धेरै दिने नाता पनि छ। किन नाता छ भने सर्वप्रथम यो ज्वाइँ साहबको कन्सेप्ट लिएर यो भाइ मेरो अफिसमा आजभन्दा 3 वर्ष अगाडि सबभन्दा पहिले एग्रिमेन्ट गरेँ मैले। किन नखेल्या भन्नु होला फेरि, मैले नखेले होइन, मलाई नखेलाएको कारण किनभने बाध्यता, उहाँहरूको बाध्यता, मेरो बाध्यता। एग्रिमेन्ट गरेको 1.5-2 वर्ष रह्यो, भिसा के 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 भयो, अनि फेरि म बाहिर जानुपर्ने भयो, कहाँ कहाँ के के भयो। अस्ति अस्ट्रेलिया जाने दिन 5 दिन अगाडि दाइ ल अब सुटिङको लागि हामी तयार भयो दाइ, लुगा कहाँ कहाँ म नआउँछु यो भाइ, ए भाइ म त अस्ट्रेलिया जाँदैछु, हरिवंश मगनजी छ भनेर यसरी छुट्न गएको हो। I very miss you.
मलाई असाध्यै मन परेको कथा, मलाई असाध्यै मन परेको यो ग्रुप, त्यसमाथि पनि जितु नेपाल जोडिएको, बहिनी जोडिएको, हाम्रो अत्यन्तै राम्रो डाइरेक्टर साहबलाई मैले मिस गरेको छु। यो फिल्मले दर्शकहरूको मन जित्न सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। गीतले त प्रुफै गर्यो, मैले भने, गीतको सबै पक्षहरूलाई, सङ्गीत पक्ष, गायन पक्ष, हाम्रो त्यो निशान भट्टराई भाइलाई मेरो फिल्ममा पनि उहाँले गाउनुभयो, भिजिट भिसामा भन्ने सुपर गाउनु भएको थियो। यो गीत पनि असाध्यै नै मिठो मेलोडी बनाउनु भएको छ तपाईँले, अत्यन्तै राम्रो छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यसले केही न केही गर्छ है। धन्यवाद।
धन्यवाद आदरणीय किरण। अब म
अब विशेष गरी त्यस्तो धेरै प्रक्रिया पुर्याएर बोल्न चाहिँ आउँदैन मलाई चाहिँ। मैले गीत हेरेपछि किरण दाईकै लाइन, खास मैले भनेको कुरा किरण दाईले भनिदिनु भयो। दाई, यसको त टिकटकको त्यो मेन अन्तरा छ नि यो कसम बत्तीको। पहिला पहिला हामीले स्कुल पढ्ने बेलामा बत्ती कसम भनेर कसम खाएको त याद छ अलिअलि, त्यो अहिले उल्टो भएछ। दाई, यो चाहिँ टिकटकमा यति हिट हुन्छ भनेको दाईले बोलिहाल्नुभयो। म पनि अब यो आउने बित्तिकै पहिले यसको बनाउने छु। र विशेष गरी मलाई लागेको थोरै 2 मिनट लिएँ। विगतदेखि नै चलचित्र क्षेत्रमा रुचि राखेर नजिकबाट छक्का पन्जा टिममा आबद्ध रहँदै गरेर नजिकबाट चलचित्र क्षेत्रलाई निहाल्दै गर्दा अहिले विशेष कारणले म अलिकति, मेरो पारिवारिक कारणले विशेष कारणले अलिकति बाहिर रहँदै गर्दाखेरि पनि अनि जितु दाईले ज्वाइँ साहब मुभी खेलेपछि अनि मैले बिचमा कुराहरू भइरहेको थियो, कुराकानी भइरहेको थियो, दाइ ल अब मुभी त राम्रो बनेछ, सबै कुरा राम्रो हुन्छ। त्यो सबै कुरा हेर्दै गर्दाखेरि अहिले अब गीत हेरेपछि चाहिँ मलाई यति विश्वास लाग्यो। अब यो बिचमा यति धेरै हल्लाहरू भयो, जुध्यो भनेर मलाई एउटा शब्दमा पहिलादेखि नै एकदम मैले एक दुई पटक पोस्ट पनि गरेको थिएँ, चलचित्र क्षेत्रमा सबैको समान पहुँच, सबैको समान अधिकार, सबैको समान जिम्मेवारी रहन्छ। र नेपालीहरूको महान चाड पनि मलाई चाहिँ लाग्छ सबैको साझा नै हो। कसैको कोहीसँग कोही गएर जुध्ने, कोहीसँग कोही गएर ठोक्किने भन्दा पनि दसैँ त सबैको लागि एउटै हो। धनीलाई, गरिबलाई, ठुलोलाई, सानोलाई, धेरै चल्नेलाई, थोरै चल्नेलाई, भर्खर बनाउनेलाई, धेरैवटा बनाउनेलाई, सबै कुरालाई दसैँ सबैको दसैँ नै हो, तिज सबैको तिज नै हो, तिहार तिहार नै हो। भोलि हामीले केही गरी मुभी बनाइयो भने ए त्यो दसैँ त यसको हो रे, तिहार त उसको हो रे, चैत त उसको हो रे, यो त पुसमा भन्दा आउन पाउँदैन रे। यसलाई बुझिदिनु भएन तपाईँहरू हामी सबैले, किनभने भोलि हामी यो सानो नगरीमा छौँ, सबैलाई सबैको साथ सहयोग चाहिन्छ। यसलाई गलत चिजबाट अगाडि लगिदिनु भन्दा पनि मलाई लाग्छ जितु दाई जुध्न जानु भएको होइन होला हो र, किनभने अरू विभिन्न चलचित्रको पनि दसैँ नै हो, जितु दाईको ज्वाइँ साहबको पनि दसैँ नै हो। उहाँले यसलाई कुनै अनर्थ लाएर जुधाउनु भएको मैले यसरी बुझेको छैन र आदरणीय पत्रकार साथीहरूले पनि यसलाई सकारात्मक रूपमा, जस्तो अहिले गीतले हामीलाई एउटा हर्षोल्लास, एउटा रमाइलो दियो, यसलाई रमाइलोकै रूपमा लिइदिनुपर्छ। किनभने उहाँले जुधाएको होइन, हाम्रो बसन्तजीले यो सिङ्गो ज्वाइँ साहबको टिमले जुधाउने भन्दा पनि किन जुध्दैन भने कसैलाई जुधाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई। जुध्ने भनेको हात हालेर ठेलेर कुमले ठेले जस्तो होइन, घरबारी जोखिम लिएर मान्छेले चाहिँ आफ्नो जीवनको कमाइलाई लगाएर चलचित्र बनाएको हुन्छ। यो चलचित्रलाई जुधाएको होइन, सबैले मनोरञ्जन गरेर दसैँमा भोलि चलिसकेपछि दर्शकलाई कुन मनपर्छ त्यो चाहिँ दर्शकको हातमा छ, तर दसैँमा चल्न पाउने सबैको बराबर अधिकार छ भन्दै यो चलचित्रलाई, यो गीत त अब त्यत्तिकै सुपर डुपर हिट भइहाल्यो, यसमा त हाम्रो दुई मतै रहेन। हामीले थाहा नपाएको कुरा जुन हेर्न बाँकी छ, गीत त हेऱ्यौँ, चलचित्र हेर्न बाँकी छ, त्यसले पनि सुपर डुपर हिट भइकन जितु दाईको लगायत ज्वाइँ साहबको सिङ्गो टिमको नाम बसेर दर्शकलाई रमाइलो दिन सकोस् भन्दै हृदयदेखि नै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
ओके, म अब सुमन गिरी भान्जालाई त्यो माइक्रोफोन, निशान दाई, सुमन दाईलाई प्लिज।
नमस्ते सबैलाई। धेरै पछाडि यस्तो फङ्सनमा आइएको छ। अब धेरै त के छ र, गीत हेरियो सुनियो, गीतमा जति पनि कुराहरू देखियो एकदम राम्रो छ, उत्कृष्ट छ। फिल्म पनि यस्तै राम्रो बनोस्, यही मेरो धेरै धेरै शुभकामना छ ज्वाइँ साहब टिमलाई। Thank you.
Okay, धन्यवाद दिन चाहन्छु। अब हामीले जितुजीको चाहिँ नृत्य हेर्न पायो भने कति मजा आउँछ होला, हुन्छ कि हुँदैन? हुन्छ है। ओके, अर्जुन दाई, अर्जुन दाईले गाइरहँदा अलिकति यसो जितु दाई र हाम्रो नितुजीले त्यसमा अलिकति यसो लयमा लय मिलाएर त्यो नृत्यका ती चालहरू, ती तालहरूमा अलिकति प्रस्तुत हुन पायो भने हामी सबैलाई खुसी पनि मिल्थ्यो। र क्यामेरा सबै यता तिर्सिरहेका छन्। ओके, सुरु गर्नको लागि म अनुरोध गर्छु भाइ।
तपाईँहरू सबैले ताली बजाउनुपर्छ है।
किनकि उहाँहरू गीतसँगै त्यो बिटमा नाच्ने हो, बिट चाहिँ तपाईँहरूले दिनुपर्छ। 1 2 3 गो। म बताउँछु है। हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। हस्, धन्यवाद।
Okay, thank you so much. यति भइसक्यो।
Thank you so much. अब सुरुमा चाहिँ सुरुदेखि म स्टोरी भन्न चाहन्छु है। सुरुमा चाहिँ मलाई कल आयो, अनि कल आएपछि अब भन्नुभयो होइन, यो के अरे फिल्ममा चाहिँ जितु अङ्कल हुनुहुन्छ है, जितु अङ्कल हुनुहुन्छ, हाम्रो बुद्धि दाई हुनुहुन्छ, अनि हिमेश पन्त दाई हुनुहुन्छ भनेर मलाई कल आएको थियो। त्यसपछि अब मेरो फर्स्ट कल नै मैले जितु अङ्कललाई फोन गरेँ, किनभने अब मलाई जसले मिडियामा ल्याउनु भयो फेरि उहाँसँग भनौँ न फेरि काम गर्न पाउँदा मैले सोध्ने नै उहाँलाई हो होइन। त्यसपछि मैले अङ्कललाई फोन गरेँ, अङ्कल मलाई चाहिँ ल यो मुभीबाट कल आएको थियो, के गर्ने अङ्कल भनेर सोधेँ। अनि अङ्कलले अनिखेरि कुन क्यारेक्टरको लागि भनेर सोध्नुभयो, अनि मैले यो क्यारेक्टरको लागि भनेर भनेँ। त्यसपछि त्यो क्यारेक्टर चाहिँ सायद मार्केटमा अब फेरि 13 वर्षपछि है यसरी मिडियामा ठुलो पर्दामा आउँदा चाहिँ अब मलाई चाहिँ चिनिने भनेको हाइटको सालो भनेर चिनिन्छ होला होइन। यो मुभी पछि चाहिँ अब जिरे भन्दा पनि हाइटको सालो भनेर चिनिन्छ, त्यो किन तपाईँहरूले मुभी हेरेपछि थाहा पाउनुहुन्छ है। होइन, त्यति मात्र छ नि त अब। र त्यो साथै अब फेरि एकचोटि 13 वर्षपछि ठुलो पर्दा भनौँ न, 13वटा मुभी सानोमा गरेँ, त्यसपछि अब सबै बिर्सिसकेको थिएँ होइन। त्यसपछि फेरि आफ्नो गुरु जितु नेपाल अङ्कलसँग फेरि काम गर्दा पाउँदा चाहिँ मलाई चाहिँ फेरि अब त्यो भनौँ न क्यामेराको अगाडि हामी दुईजना भयो, मलाई त्यो जिरे खोर्सानीको टाइमहरू होइन, आफूले चिच्चाएको, आफूले ए मुन्द्रे भनेर कराएको त्यो टाइमहरू चाहिँ माइन्डमा थियो। अनि साथै अङ्कलबाट नि मैले धेरै कुरा सिक्न पाएँ फेरि होइन। अब हाम्रो बुद्धि दादाबाट पनि धेरै कुरा सिक्न पाएँ, अब डिरेक्टर सरबाट नि धेरै कुराहरू सिक्न पाएँ, साथै अब नयाँ नयाँ कुराहरू नि सिकेँ जस्तो लाग्छ यो मुभीबाट। हस्, thank you so much.
Okay, अब सालोको कुरा सुनिसकेपछि अब भिनाजुको पनि कुरा सुन्नु पर्ला जस्तो लाग्छ मलाई। हो कि?
धन्यवाद। सम्पूर्णलाई नमस्कार। गीत कसम राम्रो छ, त्योभन्दा अरू मैले के भन्नु। हजुर, बत्ती कुन चाहिँ बत्ती हो फेरि? होइन, कसम राम्रो छ साँच्चै, मनैदेखि मलाई चाहिँ एकदमै मन परेको गीत हो। बत्ती कसम हो मलाई है, फेरि साँच्चै मन परेको छ, राम्रो गीत छ। सम्पूर्ण मिडियाको थ्रु मार्फत यो गीतलाई अझै अलिकति मासमा पुर्याइदिनु होला। हाम्रो OSR YouTube च्यानलबाट फ्याट्टै अघि नै आइसकेको छ, तपाईँहरूले पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो भनिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
यो गीत त तपाईँहरूले हेरिहाल्नुभयो, अब कमेन्ट चाहिँ तपाईँहरूबाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद। अब म निर्मातातर्फ आउन चाहेँ। म आदरणीय दाई राजकुमार पण्डितज्यूलाई। अब सबै निर्माताहरूको प्रतिनिधित्व गर्दै टिम बनेको छ चलचित्र। आज गीत हेर्नुभयो, अस्ति टिजर रिलिज भइसकेको छ। अहिलेसम्म आइपुग्दा कतिको त्यो अब लगानी सुरक्षित गर्ने त्यो आश, त्यो एउटा खुसी कतिको लागिरहेछ वा के भइरहेछ अहिले मनमा, के भइरहेछ आफ्नो चलचित्रको कन्टेन्ट हेरिरहँदाखेरि?
सबभन्दा पहिला त यो ज्वाइँ साहबको जन्म जहाँबाट भयो, जन्मजात भइसकेपछि मैले न्वारन गर्नेदेखि बिहेसम्म गराउने काम मेरो थियो। मैले त्यो काम पुरा गरिसकेँ। अब इन्भेस्टको कुरा, फर्दर कुराहरू सबै कुरा इन्भेस्ट भएपछि प्रफिट खोज्नु त स्वाभाविकै हो। अब त्यो कुराहरू अब के छ कसो छ, कोहीसित जुझ्ने नजुझ्ने भन्दा पनि हामीले राम्रो चिज तपाईँहरू समक्ष पस्केका छौँ, त्यसलाई एकदमै डिफ्रेन्ट टेस्ट र डिफ्रेन्ट डिफ्रेन्ट डिस्कमा लिइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब यहाँभन्दा त बाँकी 24 गते नै थाहा हुन्छ। टिजरको हाइप हेर्नुभयो होला, पोस्टर हेर्नुभयो होला र अहिले हामीले गीत पनि रिलिज गऱ्यौँ। अब त्यसको के कस्तो प्रतिक्रिया आउँछ, अब हामी आजदेखि नै स्टार्टिङ सुरु भइसक्यो। बाँकी कुरा हाम्रो डिरेक्टर साहबबाट हुन्छ।
हस्, गीत सङ्गीतको बारेमा मैले बोल्दिनँ भन्नुभएको छ। म निधिजीलाई माइक्रोफोन दिन अनुरोध गर्छु। निधिजी, कस्तो रह्यो आज गीत हेर्नुभयो, के भनिदिनुहोस् प्लिज।
हजुरहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो यो दोस्रो फिल्म हो र पहिलो चाहिँ म बसन्त सर, शङ्करजी, राज सर अनि
भाइ, प्लिज।
नमस्कार सबैजनालाई। हिजो यही गीतको अर्को, यही फिल्मको अर्को मुभीको सुटिङमा अलिकति के अरे गानाको सुटिङमा यो हात अलिकति फ्र्याक्चर भएको छ। सर्वप्रथम आज यो कार्यक्रममा उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो हार्दिक नमन र स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। आदरणीय किरण दाई, किरण दाईले यो फिल्म सबैभन्दा पहिले साइन गर्नुभएको, तर दुर्भाग्यको कुरा किरण दाईसँग यसमा मैले स्क्रिन सेयर गर्न पाइनँ। म धेरै मिस गरेँ किरण दाई, तर आज दाई आइदिनु भयो। Thank you very much, I love you दाई, कान्छु, thank you. सधैँ रसिलो, सधैँ पोसिलो, सधैँ एक्टिभ, सधैँ पोजिटिभ मेरो आदरणीय दाई। त्यसै गरी यहाँ पालेका सबैजना, अब किसान भाइले अघि भनिहाल्यो, मेरो भाइ, अब सुमन भान्जा, हामी सँगै छौँ। भान्जालाई आज धेरै पछि भेट्यौँ, त्यति भेट भएको थिएन। बुद्धिजी, जहाँ बुद्धि त्यहाँ जित नेपाल जस्तो भएको छ अहिले। हामी कारसङ पनि सँगै गऱ्यौँ, ज्वाइँ साहबमा सँगै रह्यौँ र आजभोलि हामी सँगै पनि हुन्छौँ। हाम्रो हाइट पनि मिल्छ, विचार पनि मिल्छ, कुरा पनि मिल्छ। दाजुभाइ असाध्यै सरल साधारण छौँ, मिठो मसिनो खोज्दैनौँ, टाटोहरू खाइहाल्छौँ, सुटिङमा नि गइहाल्छौँ, धेरैचोटि आउन जाने गऱ्यौँ हामीले चितलाङबाट पनि। र आदरणीय सङ्गीतकार अर्जुन पोखरेलज्यूको म अत्यन्तै ठुलो फ्यान हुँ र म गर्व गर्छु कि जीवनमा मैले पहिलोचोटि अर्जुन दाईको गीतमा होइन, दोस्रोचोटि, पहिले रामकहानीको एउटामा मैले अलिकति उमेर ढल्किन्छ मा पनि गरेको थिएँ, त्यसपछि अहिले यसमा नाच्ने अवसर पाएँ। दिपकजीसँगै स्क्रिन सेयर गरेर काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। निशानजीका सरसल्लाह सुझावहरू, हामी साथीभाइ पनि छौँ। त्यस्तै यतापट्टि जाँदाखेरि त हाइट नमिले पनि हाम्रो सहकार्य एकदम मिल्यो। नीतिजी एकदम पर्फेक्ट आर्टिस्ट, एकदमै मेहनती, एकदमै हामी हिमेशलाई मैले मिस गरिरहेको छु। ऊ कमेडी दरबारको आज प्र्याक्टिसमा छ क्यार। हिमेशजी र म अनि बुद्धिजी, त्यहाँ बिचमा नीतिजी। हिमेश बस्दा चाहिँ अलिक हाइट हुँदो रहेछ, बुद्धिजी र म बस्दा त बराबरी। उहाँ पनि बडो अचम्म, मेरा कम्मरसम्म आएको केटाहरूको फिल्म खेलिरहेको छु भनिरहनु भयो जस्तो लाग्छ मलाई। र नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो। उहाँले पहिलो फिल्म खजुरी प्रो गर्नुभएको थियो, त्यसपछि यो ज्वाइँ साहब, दाइ मलाई अलिकति सजेस्ट गर्नु है, अलिकति भन्नु है, कस्तो भइरहेछ भन्नुहुन्थ्यो। डाइरेक्टर साहबले, शङ्कर धितालजीले एकदमै मिहिनेत गरेर सुटिङ गरेका छौँ हामीले। त्यसैले नीतिजीसँग नाचियो, यो एउटा मलाई एकदम रमाइलो क्षण हो। र सर्वप्रथम त अब मलाई नचाहिने गम्भीर सरका टिम, यहाँ साथीहरू आउनु भएको छ। गम्भीर सर चाहिँ आज सुटिङमै हुनुहुन्छ। मैले यति नाच्छु भनेर मैले सोचेँ भए मरिजाउँ, कसरी नाचेँ थाहा छैन, नाच्यो ओके भन्छन्, म त्यसै छक्क परेको छु। फेरि नाच्ने आउँदै थियो, कसरी आयो कसरी आयो, त्यसरी नाच्यो। 2 दिनमा यो गाना सक्यौँ हामीले, एकदमै मेहनतका साथ राति 1 बजेसम्म लगाएर। त्यसकारण म गम्भीर सरप्रति पनि आभारी छु। त्यसै गरी अब मलाई हिरो लिएर, नीतिजीलाई हिरोइन लिएर फिल्म बनाएर दसैँकै फुलपातीमा ल्याउने एकदम ऐतिहासिक हाम्रा चाहिँ निर्माता राजकुमार पण्डितज्यू र पदम दाई लगायत सम्पूर्ण टिम, निर्देशक बसन्त निरौलाज्यू, उहाँ परम मित्र हुनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो, यो सिनेमा इन्डस्ट्रीमै हुनुहुन्थ्यो, निर्देशन गरिरहनु भएको थियो, मलाई लिनुभयो र उहाँसँग काम गरेँ। असाध्यै अहिले हामी सँगै छौँ, सबै कुराहरू छलफल गर्छौँ, मेहनत गरिरहेका छौँ। त्यसै गरी सबै साथीहरू, म शङ्कर धिताल र सबिनजीले कथा सोच्नुभयो, शङ्कर धितालले यस्तो राम्रो लेखेको छ र काम पनि एकदम राम्रो गरेको छ। हामी दाजुभाइ केही कुराहरूमा सँगै लेखन पनि गऱ्यौँ। त्यसपछि सबै युनिटहरूले, श्यामजीले पहिलोचोटि एकदमै राम्रो छायाङ्कन गर्नुभएको छ। त्यही हो, समग्रमा चलचित्र एकदम राम्रो बनेको छ। र गीत यहाँहरूलाई कस्तो लाग्यो? अब यो हामीलाई राम्रो लागेर हुँदैन। यो गीत एउटा अलिक फरक खालको र सबैको मुखमा झुन्डिने, अघि दाईहरूले भने जस्तै बत्ती कसम भनिहाल्थ्यौँ हामीले, कसम खाइहाल्थ्यौँ, त्यो खालको र विवाहको माहौलमा अलिकति फरक खालको, जुत्ता लुकाउनेदेखि लिएर अन्माउने कुराहरू पनि जुन देखि नै हाल्नुभयो, अलिकति त्यस्तै छ, किनभने कथासँग अगाडि बढेको गीत हो। त्यस कारणले यो यहाँहरूलाई कस्तो लाग्यो त्यो त अब ओएसआरबाट आएपछि थाहा हुन्छ होला। ओएसआर भन्ने बित्तिकै सुरुवातदेखि नै सरसल्लाह सुझाव दिने, असाध्यै माया गर्ने र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमै बोकेर हिँडेका आदरणीय ओम सर, ओम अग्रवालप्रति म एकदमै आभारी छु। दाई, ओम दाई, तपाईँलाई धेरै धेरै नमन। भरेसम्ममा यो 10 लाख कटाइदिनु होला। त्यसै गरी सरिता गिरीज्यू पनि यहाँ आउनु भएको छ जस्तो लाग्छ मलाई, आदरणीय वरिष्ठ कलाकार। यसको सुरुवातमा स्क्रिप्टमा हामी बस्यौँ र कि धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ। सरिता गिरीजी कता हुनुहुन्छ? आउनु भएको छ? उहाँलाई पनि म सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो माइकले अलिकति उ गरिराखेको छ। अब लामो कुरा के गर्नु, यहाँ निरज आइरहेको छ, निरज नेपाल मेरो भतिजो पनि, मेरो साथी पनि, सँगै छौँ हामी। त्यसै गरी बद्री सुवेदी दाई, हामी मुन्द्रे कमेडी क्लबदेखि लिएर हरेक कुरामा सहकार्य गरी आइरहेका छौँ। मेरो सबै कुरा दाईसँग सेयर पनि हुन्छ र हामी अफिसमा सँगै छौँ। त्यसै गरी यसमा यो एउटा संजोग छ, फिल्म सँगसँगै डिस्ट्रिब्युटरहरू एक हुनुभएको छ एप्पल मिडियाबाट, त्यसै गरी चाहिँ करण सर, त्यसै गरी एफडीबाट छवि दाईहरू, तिनवटा चाहिँ डिस्ट्रिब्युसन कम्पनी एक भएर यो चलचित्रलाई हल हलमा ल्याउँदै हुनुहुन्छ। यसप्रति म आभारी छु। यहाँहरूले राम्रो म्यानेजमेन्टका साथ, व्यवस्थापनका साथ यो चलचित्रलाई ल्याउनुहुनेछ भन्ने म कामना गर्न चाहन्छु। र विजय आवाजजी मार्फत आज यो कार्यक्रममा र पछिसम्म पनि साथ दिनुहुने यहाँहरू सबै पत्रकारजीहरू, मेरा सबै आदरणीय साथीहरू पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, हजुरप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो कामलाई मूल्याङ्कन गरिदिनु होला र सबैको प्रतिनिधित्व गर्दै हाम्रै मुभीमा राम्रो अभिनय गरेर साह्रै मनोरञ्जन दिने शिवु पाण्डे भाइ खिचिरहेको छ भित्र, कता छ? एकदमै रमाइलो छ, उसको छोटो रोल छ तर एकदम राम्रो रोल छ, उसले एकदम इन्जोयको साथ काम गरेको छ। शिवु भन्ने बित्तिकै सबैले माया गर्नुहुन्छ र म शिवुलाई पनि wish you all the best भन्न चाहन्छु र thank you भाइ, एकदमै हामीलाई साथ दिनुभयो भन्न चाहन्छु र सबैप्रति म आभारी छु। र यो हल उपलब्ध गराउनु भएकोमा हल परिवार, उमेश, मेरो प्रिय उमेश भाइ, यसमा सुमन भान्जा लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र यो उद्घोषण गरेर यो कार्यक्रममा अगाडि बढाइदिनु भएकोमा साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै जति पनि आज उपस्थित हुनुभयो यहाँप्रति आभारी छौँ। गीत कस्तो लाग्यो कृपया यहाँहरूले सरसल्लाह सुझावसहित हेरेर मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you very much. र।